भिडियो मन परे लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसका साथसाथै घन्टीको बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला हेर्नका लागि। धन्यवाद। इन्डियाको सबैभन्दा ठुलो क्रिकेट गेम आइपिएल सुरु भइसकेको छ र साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई आइपिएल गेमलाई कसरी हाम्रो मोबाइलबाटै हेर्न सक्छौँ भन्ने विषयमा बताउन गइरहेको छु। त साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, के हुन्छ भने हाम्रो मोबाइलमा हामीले हाम्रो जुन आइपिएल गेम छ त्यो हामीले चाहिँ हाम्रो टिभीमा पनि हेर्न सक्छौँ। तर विभिन्न कारणवश कहिलेकाहीँ लाइन जाने अथवा टिभीको चाहिँ रिचार्ज सकिने अथवा कुनै पनि प्रकारको चाहिँ समस्याको कारणले गर्दाखेरि हामीले हाम्रो जुन आइपिएलका फेभरेट गेमहरू हुन्छन् ती हामीले हाम्रो मोबाइलमा हामीले हाम्रो मोबाइलमा चाहिँ हामीले हाम्रो टिभीमा चाहिँ तपाईँ हामीले हेर्न पाउँदैनौँ। र आजको यस भिडियोमा म तपाईँहरूलाई आइपिएल गेमलाई कसरी चाहिँ आफ्नो मोबाइलमै हेर्न सकिन्छ भन्ने विषयमा बताउन गइरहेको छु। त साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, त्यसको लागि तपाईँ सर्वप्रथम आफ्नो मोबाइलको चाहिँ क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। मैले जुन एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन एप्लिकेसन तपाईँले चाहिँ आफ्नो चाहिँ प्ले स्टोरमा भने पाउनुहुने छैन। तपाईँ आफ्नो मोबाइलको चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा जानको लागि म मेरो डाटालाई अन गर्छु। डाटालाई अन गरिसके पछाडि म मेरो क्रोम ब्राउजरलाई खोल्नेछु। क्रोम ब्राउजरलाई खोलिसके पछाडि म यहाँ टाइप गर्नेछु google.com। हेर्नु साथीहरू, यसमा म टाइप गर्छु google.com। मेरो google.com भनेर टाइप गरिदिन्छु म। google.com type गरिसके पछाडि यस्तो प्रकारको तपाईँ इन्टरफेस तपाईँले आफ्नो मोबाइलमा पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ सर्च गर्नुपर्ने, तपाईँले यसमा सर्च गर्नुपर्ने हुन्छ कि HD stream download भनेर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यसरी यसमा सर्च गरिसके पछाडि यहाँ विभिन्न प्रकारका वेबसाइटहरू खुल्छन्। त्यसमध्ये तपाईँले सबभन्दा पहिलो वेबसाइटमा क्लिक गर्नुपर्ने, पहिलो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी आफ्नो पहिलो लिङ्कमा क्लिक गरिसके पछाडि हेर्नुहोस्, यस्तो प्रकार तपाईँले इन्टरफेस तपाईँले पाउन सक्नुहुन्छ। म मेरो पहिलो लिङ्कमा क्लिक गर्दैछु र हेर्नुहोस् साथीहरू, यहाँ HD stream एपको बारेमा यसमा जानकारी दिइरहेको छ र तपाईँ यसमा यो डाउनलोडको अप्सनमा क्लिक गरेर चाहिँ यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुहोला। धेरै ठुलो फाइल पनि छैन, जम्मा 8.43 MB को फाइल छ। यो तपाईँले चाहिँ सजिलै तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला र डाउनलोड गरिसके पछाडि यसलाई तपाईँले इन्स्टल गर्नुहोला। र तपाईँले इन्स्टल गर्दा एउटा समस्या आउन सक्छ। यदि इन्स्टल गर्दाखेरि कुनै पनि प्रकारको समस्या आयो भने तपाईँले आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसके पछाडि यस्तो प्रकारको तपाईँले इन्टरफेस तपाईँले पाउनुहुन्छ। त्यसपछि तपाईँ आफ्नो मोबाइलको सेटिङमा गइसके पछाडि हेर्नुहोस्, यहाँ विभिन्न प्रकारको अप्सनहरू तपाईँले पाउनुहुन्छ र त्यसपछि यहाँ एउटा अप्सन तपाईँले खोज्नुपर्ने हुन्छ। जस्तै म त्यो अप्सनमा खोज्न गइरहेको छु र तपाईँले चाहिँ यसमा चाहिँ एउटा अप्सन तपाईँले सेक्युरिटी भन्ने अप्सन तपाईँले यसमा खोज्नुपर्ने हुन्छ। सेक्युरिटी अप्सनमा क्लिक गरिसके पछाडि यस्तो प्रकारको तपाईँले इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि हेर्नुहोस्, यहाँ अनलाइन सोर्सेस भनेको छ, यसलाई तपाईँले इनेबल गर्नुपर्ने हुन्छ। Allow installation of apps from unknown source, यसलाई तपाईँले इनेबल गरिसके पछाडि मात्र चाहिँ तपाईँको मोबाइलमा चाहिँ त्यो एप इन्स्टल हुनेछ। इन्स्टल भइसके पछाडि तपाईँले यस्तो प्रकारको तपाईँले एप चाहिँ तपाईँले पाउनुहुन्छ। यसमा तपाईँले क्लिक गर्नुहोला। यसरी यसमा क्लिक गरिसके पछाडि तपाईँले यस्तो प्रकार यस्तो प्रकारको इन्टरफेस तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ अब केही बेर यसले लोड, केही बेर यसले चाहिँ लोडिङ भनिरहेको छ र विभिन्न प्रकारका चाहिँ यहाँ च्यानलहरू तपाईँले यसमा देखाइरहेको छ। त्यसपछि तपाईँले यहाँ स्पोर्ट्समा क्लिक गर्नुपर्ने हुन्छ। स्पोर्ट्समा क्लिक गरिदिनु पर्ने हुन्छ। स्पोर्ट्समा क्लिक गरिसके पछाडि तपाईँले यहाँ कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यसमा इन्डिया सेलेक्ट गर्नुहोला। इन्डिया सेलेक्ट गरिसके पछाडि यहाँ इन्डियाका विभिन्न प्रकारका च्यानलहरू यसमा देखाउँछ। र त्यसपछि तपाईँले चाहिँ हेर्नुहोस्, यहाँ तल तल गएर एउटा यहाँ हेर्नुहोस्, यहाँ स्टार स्पोर्ट्स 1 भनेको छ, यसमा तपाईँले टच गर्नुहोला। यसरी यसमा टच गरिसके पछाडि तपाईँले कुनै पनि लिङ्कबाट चाहिँ तपाईँले चाहिँ यो च्यानललाई यसबाट तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को खुसीको कुरा तपाईँलाई म के भन्न चाहेँ भने यो चाहिँ एकदमै चाहिँ फ्री च्यानल हो। र यहाँ तपाईँ यहाँ त अरू अरू च्यानलहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ नेपालका च्यानलहरू पनि छन्। यहाँ चाहिँ तपाईँले नेपालका च्यानलहरू पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ इन्डियाका च्यानल, अरू अरू प्रकारका चाहिँ च्यानलहरू पनि तपाईँले यसबाट चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु साथीहरू, र तपाईँले यसरी चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ यसरी चाहिँ तपाईँले आफ्नो मोबाइलमा भने यसमा यसरी चाहिँ तपाईँले आफ्नो मोबाइलमा भने चाहिँ आइपिएल गेमलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा चाहिँ सजिलै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो तल कमेन्ट भन्नुहोला, कमेन्टमा भन्नुहोला। त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।